Hello guys, welcome to my भेनाको channel. हामी चाहिँ फर्केको सिन्धुपाल्चोकबाट। हिँडेर आएको गाह्रो भइरहेको।
आज 3 दिनको बसाइपछि हाम्रो चाहिँ आज फर्किने दिन पऱ्यो।
यता हेर न, यता छोरी बोकेर,
2 दिनको बस्यो यता बाउ छोरी।
3 दिन बस्यो हो, 3 दिन बस्यो त फेरि।
छोरी बोकेर
आमा कस्तो धुलो रहेछ है त।
अब कहिले आउँछ फर्केर अब?
आउँदिनँ अब, अब आउँदिनँ म।
घरबाट चाहिँ अलिकति माथिसम्म हिँड्न पर्ने भएर हामी चाहिँ हिँडेर आउँदैछौँ।
10 मिनटको बाटो हिँड्नु पर्ने छ, 10 मिनट।
रमाइलो छ बाउ छोरीलाई।
ठिक्क अहिले चाहिँ उज्यालो हुन लाग्यो।
सल्लाहै सल्लाह रहेछ है दादा।
सल्लाह। अब हामी सिन्धुपाल्चोक फेरि फेरि पनि आउने, यसरी नै मौका मिलोस्।
अब रन्जिताको बिहामा सके
रमाइलो, एकदम रमाइलो भयो है।
5-6 वर्षपछि अहिले होइन, म चाहिँ आउँदिनँ, मम्मी बाबा आउँछ।
किन नि
छोरी
त्यस्ता गाडीमा बसेर के आयो।
होइन,
मर्निङ भ्यू यो चाहिँ।
कोही अगाडि गइसक्यो, कोही पछाडि आउँदैछ।
हामी चाहिँ बिचमा के हो क्या यो त?
हुँदैन कि साली जानुपर्छ।
अनि मैले पढाएको पड्काइन्छ कि।
जाने कि, जाने कि, जाने कि, जाने कि, जाने कि, कहाँ घुम्ने?
ए भेना, कालो भेना,
यहाँ भेनाले चाहिँ सालीले भेनालाई फकाउँदै,
ए भेना, साली भेनाको कुरा अर्कै छ छुट्टै।
जाने हो कि घर जाने भने
कति जाने कि त्यो पुरानो घर?
होइन, हाम्रो बस्ती घर छ नि त।
मेरो पनि छ नि बस्ती घर।
भेनालाई चाहिँ काठमाडौँ घुमेर जाउँ भनेछ, मानेछ।
काठमाडौँ कहिले घुम्यो भने हराउनु
कुचुक्क पारेर राखिदिनु जस्तो भेना। अहिले रिस उठ्यो भने मैले यो भिरबाट धकालिदिन्छु। टुक्क पारेर।
बसौँ के भेना।
दिदी पनि बस्न त छ, थाहा छैन।
घुम्न बस्न खान कसलाई रहर लाग्दैन?
अनि
कहिले नआएको ठाउँमा हेर्न रहर लाग्छ। के गर्नु, समस्या पनि त बुझ्न पर्यो बहिनी।
नानी, हामी घर जाने कि बस्ने?
त्यत्रो समय चाहिँ बुझेँ। ए ऊ बस्ने रे छोरीले बस्ने अनि फाइनल्ली भेना चाहिँ माने काठमाडौँ घुम्न।
जाने रे, जाने कि बस्ने?
हो क्या भेना?
आज खुसी भयो, 1 घन्टा घुम्यो।
एक घन्टा रे, एक घन्टामा त आयो नि, म त्यहाँदेखि त्यहाँ पनि पुग्दैन। मान्नु चाहिँ मान्नु भयो भेना घुम्न। बेलुका रात के अरे साँझ अँध्यारो अँध्यारोमा निस्केको, उज्यालो भइसक्यो, अहिलेसम्म आइपुग्दैन हो। उज्यालो भइसक्यो साथीहरू के चाहिँ
I love moms.
कहाँबाट गएको अस्ति हजुर? ए हिजो हजुर
उही बाटो हो, अलि माथि होला लाग्छ यता।
कति गह्रौँको हो मोबाइल पनि उचाल्नु सकेन मैले। फाइनली हामी चौतारा आइपुग्यो। नाम चाहिँ चौतारा, ठाउँको नाम चौतारा, तर चौतारा चाहिँ देखाएको छैन मैले।
छ त्यहाँ माथि, त्यहाँ चोकमै छ चौतारा।
कता? आ दुख्यो के?
लिएर बसिरहन्छ नि। मेरो छोरी खोइ
सकिसक्यो। ए लाजै मर्छ, लाजै मर्छ।
के गर्ने के भन्नु
जानु भए जाऊँ।
मेरो नि भन्न बोल्न केही
बागलुङ होइन
अँ के गएर घुमाउनु। हजुर दिदी घर गएर बस्ने हो?
नै म रन्जिताको रुममा जानु के जान आऊ
भाइ साथीहरू, हामी चाहिँ अहिले बिदाबादी गरेर सिन्धुपाल्चोकबाट तनाउ जाँदैछ आफ्नै जन्मभूमिमा,
कर्मभूमिबाट छोडेर दिए।
कर्मभूमि जन्मभूमि एउटै हो होइन।
कस्तो कर्म
सिन्धुपाल्चोकलाई बाई बाई गर्दै जाँदैछ चौतारा भन्ने ठाउँबाट। ल हिजो हामी अर्को डुलोबाट आएको थियो, आज त अर्को डुलोमा आइयो।
त्यही हो। कहाँ यहीँबाट गएको त्यहाँ आउँछ?
हिँडेँ म त।
प्लास्टिक दिने
सल्लै सल्ला सिन्धुपाल्चोक बाई बाई। अब तनाउ कता साली कता?
बाई।
रोड पनि घुमेको घुमेको गरेर
खतरा रहेछ ल।
एउटै जस्तो रहेछ है बाटो।
सबैतिर कहाँ कहाँ झुक्किने के
होइन कि एउटै जस्तो कि।
झुक्किने के झुक्किने गरेर त्यो भन्ला नि साली। कस्तो नि बाबा साली तिमीलाई? आज आम्मामा गाडीकै
लागेन।
कस्तो जाम हो कि।
यही त
ल अहिले चाहिँ हामी जरेबार के अरे कान्छी जरेबारमा आइपुगेछौँ। जडीबुटी
जडीबुटी भनेको
झोला झारेर जानुपर्छ त्यहाँ मलाई। नानी तिमी कति चाहिँ बमिट गर्यो? ए हजार गरेन।
होइन म जान्छु।
तिमी छेउमा बस है, तिमी घर जाने हामीसँगै बस्दैन घुम्दैन
म जान्छु। भेनाले मलाई घात गरियो। के लाग्यो सबै
कि हामी
घर आइपुग्यो।
बस पार्क हेर्न कति ठुलो ठुलो गाडी है।
म
तिमी अहिले यहाँबाट घर जान सक्दैन? घर जान सक्थ्यौ? म त हराउँथ्यो होला, घुम्न जान सक्दैन होला त।
भेनालाई यहीँ हाल भने अरे डस्टबिन हालेर
साली तिमी घर जान सक्छौ?
हजुर पैसा भएपछि घर मात्रै होइन जहाँ पनि गइदिन्छु।
पैसा हुनु पऱ्यो होइन साथमा।
पैसा हुनु पऱ्यो। म सिधै घर पनि नगएर सिधै काठमाडौँ त्यो पोखरा भेनाहरू चक्र के रे चार कस्तो छ भेना?
तपाईँले भन्दा अलिक नमिठो।
हो हो एकदम हो एकदम हो त्यो त। तर हिजो उसको त मिठो थियो है।
हिजो सिन्धुपाल्चोकको चाहिँ मिठो थियो।
उता बनाउँछ।
मैले राखेँ ल।
ल नेपालको जाम अहिलेसम्म जामै देखेको थिएँ मैले यसरी। आम्मामा
फाइनली हामी चाहिँ मलेखु आइपुग्यो। 11 बजेबाट हिँडेको काठमाडौँबाट, बिचमा जाम परेर ढिलो भएर अहिले चाहिँ 3 बजेर 3 मिनट गएको छ। ठिक्क मले
बल्ल खाना खान लागेको 3 बजे। यहाँ यति भोक लाग्यो यति भोक लाग्यो त कति खान्छ दुई तारा होला।
आज बिहानको खाना अलिक भेनाले खाएको चाहिँ हेर्नुपर्छ ल।
म पनि खाने आज त भात बुच्चिल भोक
कति बोक्ला
बुच्चिल लाने।
खाला यता चाहिँ खाना नखाएर म नखाएर
खान्छौ मैले।
म त चिकन के हो
ल अहिले चाहिँ मलेखुमा आएर ट्याक्क खाना खाँदैछौँ है हामी। ल हाना साली हाना।
ग्रेभी छ है, बोजूले खाने के ग्रेभी?
ल
गयो भयो।
हाना हाना साली यता चलाउ होइन। ओ यो त सकिने थियो त, यो त सकिने थियो। अनि सधैँ 11 बजी भात खान्थ्यो, 10 बजी 3 बजी भात खानु पाएको नि।
छैन त्यहाँ के 5 10 बजे।
सकिसक्यो खाना दाइ, खाना ल दाइले ल्याम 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 हाल्यो के ल्याम हाल्यो।
नाकेमा त नानी है,
ल भयो ल।
नाकेमा त नानी है,
खाना त मोमो खाइनुहुन्छ नि।
नाकेमा त नानी दिएको।
ल हाल्यो हाल्यो त मलाई। फाइनल्ली हामी अहिले आइपुग्यो ल दमौली, दमौली आइपुग्यो ल फाइनल्ली।
मुसी आऊ मुसी।
अन्त दमौली आइपुग्यो ल फाइनल्ली,
आइपुग्यो।
आइपुग्यो आइपुग्यो। मम्मी त बिना भएको जस्तै भएको छ ल। गो गो
आउन। बिचरा मेरो भेनाको हालत जता पनि यस्तै, काठमाडौँमा नि यस्तै, दमाउने बजारमा यस्तै, गाउँ पनि सधैँ यस्तै हो, माया लगाउने हो। छ छ छ। फाइनली दमाईले आइपुग्यो।
अब फेरि गाउँ जानुपर्छ अब।
हजुर जानु, म त यहीँ बस्छु। Sweet home, home sweet home. ल दमाईले आइपुग्यो ठ्याक्क। ल रामा, बिहान 7 बजी हिँडेको, आज त छिटो आयो नि काठमाडौँ पुगेको भन्दा। जाम परेर पनि यति छिटो आएको त हो।
ल है साथीहरू, हामी चाहिँ अहिले अघि कतिवटा सिन्धुपाल्चोकबाट गाडी अनि एउटा गाडी अनि काठमाडौँबाट अर्को गाडी गर्दा गर्दा पाँचवटा। अहिले चाहिँ हामी गाउँमा बाइकमा गएर पाँचवटामा पुग्यो है। अहिले चाहिँ ठ्याक्क बाइकमा गाउँमा जान लागेको हामी बुढाबुढी। ठ्याक्क देखा त झोला झोला सोला यता देखा त
झोला पछाडि बाँधेर, झोला सोला जम्मै बाँडेर हामी चाहिँ
बाँधेर अहिले चाहिँ हामी टक्क बाइकमा जान लागेको। अहिले गाउँ अब अबेला भइसक्यो। अहिले कति 9 बजिसक्यो, 9 बजे ट्याक्क दमौली जाँदैछौँ।
राति भइसक्यो।
ए दमौलीबाट केशवटार जाँदैछ बेलुका बुढाबुढी छोरी झोला।
झोला
अब बाटोमा झोला गर्न सकिएन, 4 दिन पछिको झोला कपडा यहाँ छ प्याकिङ।
4 दिन बसेको झोला, कपडै कपडा।
ल जाम लागौँ है, ल कान्छी ल।